नि त राजगुरुङलाई होइन?
राजबोका
राजबोका उता।
त्यो दाइ त मेरो त्यो सबै पुण्य गौतम मेरै घरबाट भाइरल भएको, यो ऋतु अनि यो जयकृष्ण बस्ने दाइ निशान सबै मेरो घरबाट भाइरल भएको। ल सबै मेरै घरबाट भाइरल टिकटक लाइभ बसेको
ए भनेपछि त घर त एकदम लक्षणको घर रहेछ है।
सबै मेरो घरबाट लाइभ बसेको यिनीहरू टिकटकमा के।
पहिला चाहिँ राजबोका थियो, अहिले चाहिँ राजगुरुङ छ होइन? राजबोका भनेको उयो माथि उहाँ।
म होइन है, मेरो जस्तो फेस छ तर म होइन नि फेरि त्यो अर्को मान्छे होइन
निशान
हो, फेस चाहिँ
म।
त्यो राजबोका भन्ने होइन, राजबोका भन्ने मान्छे त्यो होइन विदेशमा छ कि त्यो मान्छे, त्यो मान्छे समाजसेवी पनि हो अरे कि फेरि, मैले चिन्दैन त मान्छेलाई होइन।
ट्याक्कै मिल्छ। मैले त थाहा छ क्या, अमेरिका छ।
अनि हाम्रो
समाजसेवी, अब आइमाई सेवी, सबै सेवी हो उहाँ चाहिँ, औरत सेवी, केटी सेवी सबै।
त्यो दाइ त फेरि मलाई त्यो गुरुङ भनेपछि अब हाम्रो मतौली जातमा गन्छ क्या, अब छुट्टै माया लाग्ने कि अब। अनि त्यो बोका हो अरे कि नम्बर 1 बोका अरे, केटीहरूलाई कस्तो नराम्रो नराम्रो फोटो पठाउँछ अरे हो त्यो दाइले।
हो खै कोनि
त्यस्तो होइन, त्यो मान्छे एकदम राम्रो छ, नाम मात्रै बोकेर
होइन फोटो सोटो खै।
त्यो मान्छे मन
अनि अरू के के गर्छ अरू साँच्ची भन्नु त त्यो मान्छेहरूले के के
बोल्न न भनेको।
तपाईँलाई पनि पठायो
मेरो घरबाटै लाइभमा, मेरै घरमा लाइभ बसेको सबैजना, निशान चिलवाल, जयकृष्ण बस्नेत, पुण्य गौतम सबैजना मेरो घरबाट बस्ने लाइभ।
त्यो भनेपछि तपाईँलाई नै पठायो शर्मिला सिस्टर त्यो राजबोकाले
राजबोकाले पठायो फोटो।
नचाहिँदो मान्छेलाई नचाहिँदो ब्लेम लाउनु हुँदैन। मान्छेहरूले चाहिँ भन्छ कि त्यो राजबोका भनेको मान्छे चाहिँ ठिक होइन भन्थ्यो। फेरि समाजसेवी पनि गरेको त्यस्तो गरी मैले त है। अनि फेरि हेर्दाखेरि गुरुङ छ, फेरि नामै फेरि राजबोका राजबोका भन्छ, फेरि म त के बोका के गर्नु त्यो खै दिनु त तपाईँको मोबाइलमा देखाउँछ त्यो केटा, दिनु न दिनु मोबाइल हिमाल सिंह दिनु त मोबाइल। राजबोका
को रहेछ साँच्ची? मैले चिनेको हो।
भनेर।
एकदम भाइरल छ नि टिकटकमा।
ए
तपाईँ हो भाइ?
त्यो मान्छे बोकै हो त, बोका होइन जस्तो लाग्छ।
होइन क्या, राखे हो, टाइटल राखे हो।
साँच्ची को रहेछ? मैले पनि चिनेको होला, भाइरल भने जस्तो मैले पनि चिन्नुपर्ने हो
राज गुरुङ दाइ हो?
होइन? भनेपछि के राजबोकाको त के भिसिसिसी कार्यक्रम चलाउने मान्छे हो?
एकछिन म उहाँको प्रोफाइल देखाइदिन्छु। राजबोका भन्नु त, राजबोका बोरा होइन, यो बोका, यो
कुन चाहिँ रहेछ हेर्नु त?
होइन,
राज म हान्छु राज
गुरुङ छ कि अहिले, त्यो बोका हटाइसकेको।
गुरुङ हो, गुरुङ त गुरुङ
उहाँ नै हो कि थाहा भएछ मैले।
म चाहिँ फेरि कसरी हो, म त हिजो अस्ति भर्खर आएको चलाउने के अरे टिकटक।
तपाईँ
लाइभमा
त्यो कुन चाहिँ भाइरल भनेपछि चिन्नुपर्ने हो मान्छे बोका।
त्यो मान्छे त लाइभमा छ अहिले।
लाइभमा छ, खै देखाउनु त,
ए फलोवर्स त खतरा रहेछ नि, फलोवर्स खतरा रहेछ त्यो मान्छेको त।
तान्नु तान्नु त्यहाँ तान्नु त
खै हेरौँ
त्यो को रहेछ लाइभ नै भने जस्तो।
कोही मान्छे हो?
यो दाइ के, यो दाइ बिचरा,
हो र?
यो दाइको मैले भिडियो एउटा भिडियो मेरो भाइ निशान चिलुवासँग खतरा झगडा परेको थियो त, त्यो पत्रकार निशान चिलुवासँग।
ए
अनि कसरी यो बोका भइदियो दाइ?
छैन, गुरुङ छ, पहिला मात्रै भएको।
गुरुङ हो,
पहिला चाहिँ उहाँको आइडीमा त्यो थियो, राजबोका राख्नु भएको थियो क्यारे।
फलोवर्स त टन्नै रहेछ।
होइन होला त्यो मान्छे
के बोलेर आएछ?
लाइभमै रहेछ भनेपछि कहाँ रहेछ राजबोका भन्ने, कहाँ बस्दो रहेछ मान्छे? खोइ अलिक फोटो भिडियो देखाउनु त, भिडियो हेरौँ त,
उहाँ त डबल पास हुनुहुन्छ।
देखाउनु त एकपल्ट हेर्नु पर्ने
को
एउटा भिडियो प्ले गर्नु त, भिडियो हेरौँ त।
ओली सरको त होइन, ओली सरको त कहाँ, ओली सरको हाइट कता अर्कै छ।
ओली सर होइन, अर्को अर्को
यो मान्छे हो
ए उनी हो, चिन्नु नै क्या, उनी हो,
म म भनेको मलाई नलाउनु है त्यस्तो होइन।
तपाईँ नै हो। मैले बल्ल चिने फोन भिडियो तपाईँ होइन?
हो क्या, राज गुरुङ यतै हुनुहुन्छ त।
ल
उहाँ नै हो।
म कसरी चल्नु भन्नु नि अचम्म,
खोइ कुन चाहिँ
उहाँ नै हो।
ऊ यतै हो, यतै हो।
होइन छैन,
कस्तो
तर बाबु
होइन होइन, कप त्यहाँ भिडियो हेरौँ न पहिला, एकचोटि भिडियो हेरौँ त।
कपाल हालेर मात्र त्यस्तो देखायो क्या, उहाँ नै हो, नक्कल त्यो कपाल तान्नु तपाईँको।
ऋतुपट्टि हेर्नु सर,
कस्तो यो नक्कली हुन्छ, कस्तो कुरा गर्छ मलाई थाहा छैन, म चिनेन मलाई त कस्तो अचम्म मलाई लागिरहेको छ। लु उताको स्वर हेर्नु, मेरो स्वर सुन्नु डिफ्रेन्स छ कि छैन भन्नु त।
त्यो त विदेशी हो।
त्यही त नि,
अहिले
यो विदेशी गुरुङ हो, खसी पारेको हो, बोका होइन हौ, खसी हो, खसी।
एन्जा एन्जा यहाँ छोरो,
विदेशी हेरौँ न कस्तो रहेछ भिडियो।
तेरो मोबाइलले त राजबोका राज गुरुङ भनेर त।
मेरो त बुढी छ, नानी छ।
होइन।
जिल्लाका सचिवज्यू, मलाई आज यो उपनिर्वाचन।
तपाईँ हामी यहीँ हुँदाखेरि मैले त्यो निलो क्रान्तिको कुरा गरेको थिएँ यहाँ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीले निलो क्रान्ति कसैको रगत नबगाइकन भन्ने चिज आज फेरि यहाँ आउँदै गर्दाखेरि मलाई त्यो कुराहरू ताजा स्मरण पनि भइरहेका छन्। विभिन्न जिल्लाबाट आउनुभएका साथीहरू, पार्टीका जिम्मेवार साथीहरू, यो देवभूमिका देव देवीहरू सबैजनामा र पार्टीका हाम्रा जिम्मेवार साथीहरू सबैजनामा म विराज भक्त श्रेष्ठको नमस्कार। मलाई कस्तो लाग्छ भन्दा अहिले काठमाडौँमा जात्रा चलिरहेको छ, एकदम महत्त्वपूर्ण जात्रा। मेरो साथीहरू त्यही जात्रामा स्वयंसेवक भइरहेछ। रवि दाईले अस्ति 18 गते जनयात्रा घोषणा गरे, उता जात्रा चलिरहेछ, मलाई चाहिँ यात्रामा पठाइदिनु भयो उहाँले। त्यसले म आज राटका साथीहरू, चितवन जिल्ला कमिटीका साथीहरू, भरतपुर महानगरपालिका साथीहरूलाई एकदम आभार पनि के व्यक्त गर्छु भन्दाखेरि पार्टीले अस्ति भर्खरै 18 गते घोषणा गरेको कार्यक्रमलाई आज यो गरिमामय तरिकाले सम्पन्न गर्नुभएकोमा यसमा योगदान दिनुहुने सबै साथीहरूलाई म एकदमै आभार पनि व्यक्त गर्छु। अहिलेको राजनीतिक परिस्थिति राम्रो छैन। उहाँहरूले के भन्ठान राख्नु भएको छ भन्दाखेरि उहाँहरूले झुक्काइरहेको हामी झुक्किरहेछ भन्ठान राख्नु भएको छ, तर सबै कुरा जगजाहेर छर्लङ्गै छ। उहाँहरूले हामीलाई गाड्न खोज्नु भएको छ, लखट्नु भएको छ, काल कोठरीमा राख्न खोज्नु भएको छ, तर उहाँहरूले के बिर्सिनु भएको छ भन्दा फलाम पनि त तताएपछि पिटेपछि नै के बन्छ त भन्दा तरवार बन्छ भन्ने कुरा उहाँहरूले बिर्सिराख्नु भएको छ। उहाँहरूले त्यो काल कोठरीमा हामीलाई थुन्न खोज्दाखेरि कल्प वृक्षको बिउ बनेर हामी फैलाउँछौँ भन्ने कुरा उहाँहरूले बिर्सिराख्नु भएको छ र हामी फैलाउँछौँ पनि। अहिले राजनीतिक परिस्थिति मात्र होइन, आर्थिक स्थिति पनि राम्रो छैन। धन्न चितवनका देवदेवीहरू, देवभूमिका बासिन्दाहरू मेहनती किसान पनि हुनुहुन्छ र देशलाई अन्न पनि दिइराख्नु भएको छ, खाना पनि दिइराख्नु भएको छ। तर अहिले देशको स्थिति हेर्नुभयो भने मुख्य सहरहरूमा अहिले पसलहरूमा व्यापार छैन। दुईटा पसल हुने मान्छे आफ्नो भाडा तिर्न नसकेर पसल बन्द गर्ने अवस्थामा परेको छ, तर उहाँहरूको तामझाम चाहिँ रोकिया छैन। अनि कसरी यो कुराहरू तपाईँको सान्दर्भिक हुन सक्छ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को ठुलो सङ्कट अहिले कूटनीतिक सङ्कटमा पनि हामी फँसेका छौँ। देशको अस्तित्व नै एउटा सङ्कटतिर गइरहेको पनि म भन्छु। पहिला जे जसो नेपाल भन्ने देशलाई कुन सम्मानको साथ हेरिन्थ्यो र आज कसरी व्यवहार गरिरहेछ भन्ने कुरा हामी नेपाली संसारबाट मात्र होइन, संसारका संसारहरूबाट पनि देखिरहेका छौँ। मलाई थाहा छ आजको यो कार्यक्रम हामी सबैलाई मनमा अमिलो भएर भएको छ। हिजो भर्खरै रवि दाईसँग कुरा गर्दाखेरि बिहान मलाई फोनमा भन्नुभएको थियो, अलिअलि गाह्रो अप्ठ्यारो भइरहेछ, पार्टीभित्र पनि मैले मिलाउनु पर्नेछ, तर तिमी मजाले जनयात्राको तयारी गर्नु, केही धन्ना मान्नु पर्दैन, तिमी अगाडि बढ भनेर भन्नुभएको थियो। साँझ गजुरीसम्म आइपुग्दाखेरि जुन खालको खबर सुन्यौँ त्यतिखेर मनै अमिलो भएको छ। तैपनि यसको बावजुद पनि हाम्रा जिम्मेवार साथीहरूले जुन एउटा भनौँ न आफ्नो उच्च मनोबलमा काम गर्नुभएको छ, त्यसलाई म एकदमै हृदयदेखि सम्मान पनि व्यक्त गर्न चाहन्छु। अहिले देवघाटको कुराहरू आउँदा मलाई एउटा कुरा असाध्यै गर्व लाग्छ। मैले त्यतिखेर पनि उपनिर्वाचनमा भनेको थिएँ, प्रयागराजमा 1000 चोटि नुहाएको बराबर चाहिँ एकचोटि देवघाटमा नुहायो भने चाहिँ त्यति पवित्र हुन्छ भन्ने कुराहरू बाहिर आइरहेछ र हामी आज त्यो भूमिबाट हाम्रो जनयात्रा सुरु गर्दैछौँ। के हुन्छ मलाई थाहा छैन, तर म के भन्न सक्छु भन्दा आज तपाईँहरूमा उत्साह देख्दाखेरि हाम्रो जनयात्रा आधा उधी सफल भइसकेको छ। हामीले तपाईँहरूको आशीर्वाद, देवघाटको यो देवभूमिको आशीर्वाद पाइसकेका छौँ। म यसो देख्छु कि उहाँहरू दुई दलीयकरणमा जान खोज्नु भएको छ। ठुला दुईटा दल मात्र तपाईँ हामी जस्तो मतलाई सम्मान छैन, सानो दल नयाँहरू केही गर्न खोजेको स्वतन्त्रहरूलाई उहाँहरूले प्रतिबन्ध लाउन खोज्दै हुनुहुन्छ। यो मेरो विचारमा तपाईँहरूले पनि विभिन्न सञ्चार माध्यमबाट देखिसक्नु भएको छ। म यही चितवनको भूमिबाट उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले दुई दलमा देशलाई लानै पर्दैन, जनताले लगिसक्यो। अब देशमा दुईवादी मात्रै छ, दुई तन्त्र मात्रै छ, एउटा लुटतन्त्रवादी छ, एउटा लोकतन्त्रवादी छ भन्ने कुरा पनि म उहाँहरूलाई यहीँबाट घोषणा गर्न चाहन्छु। सो उहाँहरूले दुई दलीय हिसाबले त्यो सत्ता कब्जा गर्ने भनेर सोचिराख्नु पर्दैन। अब देशमा दुई धार मात्र बाँकी हुन्छ, एउटा लुटतन्त्र, एउटा लोकतन्त्र। र त्यतिखेर समयले परीक्षा लिनेछ को लुटतन्त्रको किताबमा उभिन्छन् र को लोकतन्त्रको किताबमा उभिन्छन् भन्ने कुरा त्यो समयले देखाउनेछ। यति नै कुराहरू म हाम्रो उपसभापति डिपी अर्याल स्वर्णिम दाईलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। खास आज वक्ताहरू धेरै नगरौँ भनेर म आफैले नबोलाउँ भनेको थिएँ, तर साथीहरूले संयोजकले केही कुरा राखिदिनुपर्छ भनेर सोनिम दाइले पनि त्यो कुरा रिक्वेस्ट गर्नुभएकोले गर्दाखेरि मैले आफ्ना मनमा लागेका कुराहरू, अरू थुप्रै कुराहरू छ र यो जनयात्रा हामी जारी नै राख्नेछौँ। तपाईँहरूको शुभकामना, शुभेच्छा र आशीर्वाद सधैँ रहिरहोस्। यो जनयात्रा यहाँबाट सुरु भएकोले एउटा गति पनि लियोस् र गन्तव्य पनि लियोस् भन्ने कामना गर्दै तपाईँहरू माझबाट बिदा हुन्छु। नेपालको जय।